नमस्कार साथीहरू, तपाईहरुलाई मिस्टर जनक खड्का युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज पनि हामीले वनरक्षक फरेस्टर तयारी गर्दै गर्नुहुने साथीहरूको लागि नयाँ थप प्रश्नपत्रहरू लिएर आइसकेका छौँ। आजसम्म पनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला है त। आज चाहिँ हामीले निकै महत्त्वपूर्ण प्रश्नहरू दैनिक नै राखेका हुन्छौँ भने आज पनि निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। मधेस प्रदेशसँग सम्बन्धित तपाईहरुको चाहिँ फिजिकल पनि नजिक नजिकै आइसकेको छ है। तपाईको फिजिकल पनि नजिक नजिकै आइसकेको छ भने तपाईले फिजिकललाई चाहिँ विशेष गरी जोड दिनु होला भने साथै चाहिँ परीक्षालाई लिएर चाहिँ तपाईले गम्भीर भएर पढ्नुपर्ने हुन्छ। प्रतिस्पर्धा निकै नै छ है। त्यसै कारणले गर्दा पढाइलाई पनि अलि चाहिँ ध्यान दिनुपर्ने हुन्छ हैन। पढाइ पनि हेर्दा तपाईले किताबमा यसो भिडियो हेर्दा चाहिँ के त सजिलो लागे तापनि तपाईले इक्जाम हलमा बसिसकेपछि चाहिँ गाह्रो नै लाग्छ है। यहाँ घरमा चाहिँ सजिलोसँग पढेको हैन, सजिलोसँग भिडियोमा चाहिँ हेरेको देख्दा चाहिँ ओहो यस्तो जाबो प्रश्न भन्ने हुन्छ, तर परीक्षा हलमा बसिसकेपछि चाहिँ अलिक गाह्रो नै लाग्ने हुन्छ। त्यसै कारणले गर्दा भिडियो हेर्दा चाहिँ अन्तिमसम्म चाहिँ ध्यान दिएर हेर्नुहोला हैन। निकै महत्त्वपूर्ण कुराहरू चाहिँ आजको भिडियोमा रहेका छन् भनेर सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी आजको भिडियोमा निकै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्, ती के के हुन् त तल हेरौँ है त। त्यसै गरी प्रश्न नम्बर 1 मा दिएको छ। प्रश्न नम्बर सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईले पनि सँगसँगै सही उत्तर चाहिँ दिँदै जानुहोला है भने भिडियो चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। त्यसै गरी ढिला नगरी अब प्रश्नपत्रतर्फ जाउँ। जिल्ला वन पैदावार आपूर्ति समितिको घाटगद्दीमा रहेको कुनै काठ दाउरा 2 वर्षसम्म पनि बिक्री वितरण नभएमा कसको सहमतिमा लिलामी बिक्री गर्न सक्ने व्यवस्था छ भनेको छ है। एउटै प्रश्नमा चाहिँ हामीलाई दुईवटा उत्तर चाहिँ दिएको छ भनेर सम्झिने। हाम्रो के त जिल्ला वन पैदावार आपूर्ति समितिले चाहिँ घाटगद्दीमा रहेको कुनै काठ दाउरालाई चाहिँ कति वर्षभित्र त 2 वर्षभित्र चाहिँ के त लिलामी बिक्री गर्न के त बिक्री वितरण नभएमा, बिक्री वितरण चाहिँ नभएमा के त कसको सहमतिमा चाहिँ लिलामी बिक्री गर्न चाहिँ सक्ने व्यवस्था रहेछ भन्ने कुराहरू दिएको छ है। कति वर्षसम्म बिक्री भएन भने त 2 वर्षसम्म है। कहिले कसो सोध्न सक्छ, कति वर्षसम्म भनेर सोध्न सक्छ, 2 वर्षसम्म भनेर सम्झिन सकिन्छ है त। लिलामी बिक्री भएन भने चाहिँ हाम्रो त्यस्तो अवस्थामा चाहिँ कसैको चाहिँ सहमति लिएर चाहिँ लिलामी बिक्री गर्न सकिँदो रहेछ भन्ने कुराहरू दिएको छ। हेरौँ त कसको सहमति लिएर चाहिँ बिक्री वितरण चाहिँ गर्न सकिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा वन तथा वातावरण मन्त्रालयको सहमतिमा भनेको छ। अप्सन नम्बर बीमा डिभिजन वन अधिकृतको सहमतिमा, अप्सन नम्बर सीमा प्रदेश वन निर्देशकको सहमतिमा, अप्सन नम्बर डीमा प्रमुख जिल्ला अधिकारीको सहमतिमा भनेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिको चाहिँ अध्यक्ष चाहिँ को हुन्छ त डिभिजन वन अधिकृत चाहिँ हुन्छ भन्ने कुरा हामीलाई थाहा नै छ हैन। त्यसमा 5 जना पदाधिकारी हुन्छन् भनेर सम्झिने। हाम्रो चाहिँ मधेसमा चाहिँ कति त 7 जना पदाधिकारी छन् भनेर सम्झिने। यो एकपटक सोधिसकेको छ है। आगामी विगतको चाहिँ हाम्रो मधेस प्रदेशमा चाहिँ जिल्ला वन पैदावार आपूर्ति समितिमा चाहिँ कतिजना पदाधिकारी हुन्छन् भनेर सोधिसकेको छ। जिल्लागत हाम्रो मधेस प्रदेशमा हाम्रो चाहिँ 7वटा चाहिँ पदाधिकारी हुन्छन् भनेर सम्झिन सकिन्छ है त। त्यसै गरी यो चाहिँ हाम्रो सङ्घको हिसाबमा चाहिँ हाम्रो 5 जना छन् भने मधेस प्रदेशमा चाहिँ 7 जना छन् भनेर सम्झिने। भने कसको सहमतिमा चाहिँ लिलामी बिक्री गर्न सकिँदो रहेछ भनेको छ। हाम्रो प्रदेश वन निर्देशकको सहमतिमा है। अप्सन नम्बर सीलाई, अप्सन नम्बर सीमा चाहिँ को रहेको छ त प्रदेश वन निर्देशकको सहमतिमा चाहिँ त्यस्तो अवस्थामा 2 वर्षसम्म पनि के त बिक्री वितरण नभएको भने प्रदेश वन निर्देशकको सहमतिमा लिलामी बिक्री गर्न सक्ने व्यवस्था रहेको छ भनेर तपाईले ख्याल गर्न सक्नुहुन्छ। 1 को राइट एन्सर रहेको छ सी भनेर ख्याल गर्न सकिन्छ है। प्रश्नलाई चाहिँ ध्यान दिएर दुई पटक पढ्दा पनि कुनै फरक पर्दैन है त। दुई पटक पढ्दा पनि कुनै फरक पर्दैन। प्रश्नलाई चाहिँ पहिला महत्त्वका साथ चाहिँ पढ्नुपर्ने हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ मधेस प्रदेश वन नियमावली 2081 अनुसार जडीबुटी तथा अन्य वन पैदावार सङ्कलन सम्बन्धी सूचना कति समयको म्याद दिई जारी गर्नुपर्छ भनेको छ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार है जडीबुटी तथा अन्य वन पैदावार सङ्कलन सम्बन्धी सूचना कति समयको म्याद दिई जारी गर्नुपर्छ भनेको छ है।
अप्सन नम्बर एमा 15 दिन, अप्सन नम्बर बीमा 1 महिना, अप्सन नम्बर सी 45 दिन, अप्सन नम्बर डी 2 महिना भनेको छ। हाम्रो चाहिँ 2 को राइट एन्सर रहेको छ बी 1 महिना है। जडीबुटीको लागि 1 महिना, मैले अघिल्लो भिडियोमा पनि भनिसके जस्तो लाग्छ, यो प्रश्न रिपिट भएको छ है। जडीबुटी तथा अन्य वन पैदावार सङ्कलन सम्बन्धी सूचना चाहिँ 1 महिनाको हुन्छ, प्रजाति अनुसार चाहिँ फरक फरक पनि हुन सक्छ भन्ने कुराहरू मैले भनिसकेको छु। प्रजाति अनुसार चाहिँ 2 पटक पनि हुनसक्छ, पटक पटक गरी 2 पटक या त्योभन्दा पनि बढी हुन पनि सक्छ, प्रजाति अनुसार चाहिँ त्यो चाहिँ हुन सक्छ, तर सूचना चाहिँ 1 महिनाको लागि मात्रै हुन्छ सङ्कलनको लागि भनेर सम्झिन सकिन्छ है त। प्रश्न नम्बर 2 को राइट एन्सर रहेको छ बी भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। यो हाम्रो चाहिँ प्रश्न नम्बर 3 मा दिएको छ, नेपालमा कहिलेदेखि नियमित रूपमा जलपक्षी चाहिँ के त गणना हुँदै आएको छ भनेको छ। नेपालमा चाहिँ जलपक्षी चाहिँ गणना चाहिँ कहिलेदेखि हुँदै आएको छ भनेको छ। अप्सन नम्बर एमा सन् 1980 भनेको छ, अप्सन नम्बर बीमा सन् 1985 भनेको छ, अप्सन नम्बर सीमा सन् 1987 भनेको छ, अप्सन नम्बर डीमा सन् 1992 भनेको छ है। हाम्रो प्रश्न नम्बर 3 मा चाहिँ नेपालमा चाहिँ जलपक्षी पनि के त गणना हुँदो रहेछ भनेर सम्झिने, जलपक्षी चाहिँ गणना हुँदो रहेछ भनेर सम्झिने र कहिलेदेखि चाहिँ सुरु भएको रहेछ भन्ने कुरा दिएको छ। हाम्रो चाहिँ सन् 1987 देखि है, सन् 1987 देखि चाहिँ यो के त जलपक्षी गणना हुँदै आएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। भने यो फेरि यसमा हाम्रो चाहिँ नेपालमा पंक्षी गणना है, पंक्षी गणना 2082 चाहिँ कहिले सम्पन्न भएको हो भनेर पनि सोध्न सक्छ। यो हालसालको मिति हो भने भन्दा पनि केही फरक पर्दैन है, यसलाई पनि टिपोट गरिहाल्नुहोस् त। विक्रम सम्वत नेपालमा पंक्षी गणना है, प्रश्न पनि टिप्नु होला तपाईँले। नेपालमा पंक्षी गणना 2082 चाहिँ कहिले सम्पन्न भयो भनेर पनि सोध्न सक्छ। त्यसको मैले मिति लेखाइदिएँ, 2082 10 महिना 4 गते चाहिँ जलपक्षी गणना चाहिँ के त सुरु भयो भनेर चाहिँ सम्पन्न भयो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 2082 10 महिना 4 गते चाहिँ नेपालमा पंक्षी गणना चाहिँ के भयो त सम्पन्न भयो भनेर चाहिँ सम्झिन सकिन्छ। नेपालमा जलपक्षी गणना चाहिँ कहिलेदेखि चाहिँ भएको रहेछ भन्दाखेरि सन् 1987 देखि चाहिँ भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 3 को राइट एन्सर रहेको छ हाम्रो सी भनेर सम्झिने, निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो चाहिँ मधेस प्रदेश या अन्य प्रदेशमा पनि सोध्न सक्ने खालको प्रश्न हो भनेर चाहिँ ख्याल गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा दिएको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार जडीबुटी तथा अन्य वन पैदावार सङ्कलन गर्न चाहनेले निवेदनमा कुन कुन कुरा खुलाउनु पर्छ भनेको छ है। हाम्रो चाहिँ के त मधेस प्रदेशमा चाहिँ हैन, तपाईहरू चाहिँ जागिर खाँदै हुनुहुन्छ भने त्यो सम्बन्धी नियमावली ऐन चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ है। त्यसमा चाहिँ प्रस्तुत गरिदिएको हुन्छ भने हाम्रो मधेस प्रदेश वन नियमावली 2081 अनुसार चाहिँ जडीबुटी वा अन्य वन पैदावार चाहिँ लिन चाहने व्यक्तिले चाहिँ त्यस्तोमा चाहिँ के के कुराहरू खुलाउनु पर्छ, के के कुराहरू चाहिँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ भनिएको छ। अप्सन नम्बर एमा जडीबुटीको किसिम र सङ्कलन क्षेत्र, परिणाम र उद्देश्य भनेको छ। अप्सन नम्बर बीमा नागरिकताको नम्बर मात्र, अप्सन नम्बर बीमा बैंक खाताको विवरण, अप्सन नम्बर डीमा परिवार सदस्यको संख्या भनेको छ है। तपाईँ पनि यो कस्तो खालको भन्दाखेरि तपाईँ पनि कुनै तपाईँ मानौ तपाईँ भैँसी वा बाख्रा खरिद गर्न जाँदै हुनुहुन्छ भने त्यस बारेमा चाहिँ तपाईँले सोधपुछ गर्नुहुन्छ नि हैन, यो कति वर्षको भयो, कति समय भयो, तपाईँ भैँसी किन्न जानु छ भने यसले कति दुध दिन्छ भन्ने कुराहरू तपाईँले सोध्नुहुन्छ नि त हैन। यसै गरी तपाईँ पनि कुनै ठाउँमा कुनै चिज लिन जाँदाखेरि त उनीहरूले कति चाहिएको, के कस्तो चाहिएको, कुन वन पैदावार चाहिएको भनेर चाहिँ सोधपुछ गर्नको लागि त्यो हेर्नुपर्ने हुन्छ नि त विवरण हैन। त्यो कुरा चाहिँ तपाईँले निवेदनमा चाहिँ उल्लेख गरेर पठाउनु पर्ने हुन्छ हैन। भने के चाहिँ तपाईँले उल्लेख गरेर पठाउनु पर्दो रहेछ भनेको छ। प्रश्न नम्बर 4 को राइट एन्सर रहेको छ जडीबुटीको किसिम, सङ्कलन क्षेत्र, परिणाम र उद्देश्य बारेमा चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ, निवेदनमा चाहिँ खुलाउनु पर्ने हुन्छ। जडीबुटी कुन जडीबुटी चाहिएको, तपाईँलाई यार्सा गुम्बा चाहिएको, कुरुल्लो चाहिएको कि कुन क्षेत्रमा पाइन्छ भने त्यसै गरी परिणाम कति चाहिएको, तपाईँले कति तौलको चाहिएको, तपाईँको त्यो जडीबुटी सङ्कलन गर्नुको उद्देश्य के हो, त्यस बारेमा चाहिँ सम्पूर्ण जानकारी चाहिँ तपाईँले निवेदनमा चाहिँ उल्लेख गर्नुपर्ने हुँदो रहेछ भनेर सम्झिन सकिन्छ। नागरिकता नम्बर पनि आवश्यकता भएन, बैंक खाता तपाईँको के आवश्यकता भएर हैन, परिवारको सदस्य सङ्ख्या पनि सँग कुनै सम्बन्धित छैन हैन। जडीबुटीको किसिम, र सङ्कलन क्षेत्र र परिणाम र उद्देश्यसँग चाहिँ सम्बन्धित छ हैन। यी कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ भनेर तपाईले सम्झिन सक्नुहुन्छ है त। 4 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सक्नुहुन्छ है त। यस्तो प्रश्नहरू हेर्दा सामान्य लागे पनि कहिलेकाहीँ झुक्काउँछ है तपाईलाई परीक्षा हलमा। ल अर्को प्रश्नतर्फ जाउँ है त। प्रश्न नम्बर 5 मा दिएको छ, जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापक कार्यदल समितिको सदस्य सचिव को हुन्छ भनेको छ है। हाम्रो चाहिँ यहाँ के भनेको छ, सदस्य सचिवमा आएको छ जिल्ला वन अतिक्रमण नियन्त्रण व्यवस्थापक कार्यदल समिति भनेको छ है। जिल्ला वन अतिक्रमण नियन्त्रण समन्वय समितिमा चाहिँ सदस्य सचिव चाहिँ को हुन्छ भनेको छ। अप्सन नम्बर एमा प्रमुख जिल्ला अधिकारी, अप्सन नम्बर बीमा सहायक वन अधिकृत, अप्सन नम्बर सीमा वन रक्षक, अप्सन नम्बर डीमा डिभिजन वन अधिकृत भनेको छ। जिल्ला वन अतिक्रमण नियन्त्रण समन्वय व्यवस्थापक समितिको सदस्य सचिव चाहिँ को हुने व्यवस्था रहेको छ त? हाम्रो चाहिँ डिभिजन वन अधिकृत चाहिँ के त सदस्य सचिव रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ है। भने त्यसै गरी यसमा चाहिँ संयोजक चाहिँ को होला त? हाम्रो सिडिओ है। संयोजक हाम्रो सर्टकटमा सिडिओ भनेर चाहिँ सम्झिने है। हाम्रो प्रमुख जिल्ला अधिकारी भनेर चाहिँ सम्झिने। जिल्ला प्रशासन कार्यालयको चाहिँ प्रमुख जिल्ला अधिकारी चाहिँ के हुन्छ त संयोजक रहने व्यवस्था रहेको छ भनेर सम्झिने। यसमा पदाधिकारी सदस्य संख्या भनेर सोध्न सक्छ 9 जना है। 9 जना चाहिँ के त यसमा सदस्य संख्या हुन्छन् भने यसको चाहिँ बैठकको कुरा गर्नु पर्दा चाहिँ महिनाको एक पटक चाहिँ यसको चाहिँ बैठक बस्छ भनेर चाहिँ सम्झिने है। वर्षमा कति पटक बस्ने भयो त? 12 पटक बस्ने भयो हैन। महिनाको एक पटक बसेपछि वर्षमा 12 पटक चाहिँ यसको समितिको चाहिँ बैठक चाहिँ बस्ने भयो भने यसको सदस्य सचिव चाहिँ डिभिजन वन अधिकृत भयो भने संयोजक चाहिँ हाम्रो के त प्रमुख जिल्ला अधिकारी हैन, सिडिओ चाहिँ के हुने भयो त हाम्रो संयोजक रहने भयो। प्रमुख जिल्ला अधिकारी भनेको छ, अप्सन नम्बर एमा पनि दिएको रहेछ हैन। भने हाम्रो चाहिँ के त संयोजक चाहिँ को हुने भयो त प्रमुख जिल्ला अधिकारी रहने रहेछ भनेर सम्झिने। यो समिति बारेमा पनि कहिले कसो सोध्न सक्छ है। मैले आजभोलि तपाईँलाई समितिको बारेमा पनि निकै महत्त्वपूर्ण जानकारी चाहिँ अघिल्लो भिडियोमा रूपमा पनि के त राखिदिएको छु। हेर्नु भएको छैन भने नहेरेको साथीहरूले हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार छोटपुर्जी प्राप्त गरेको जडीबुटी तथा अन्य वन पैदावार ओसार पसार गर्दा कुन कार्यालयबाट सिल लगाई दरपिट गरी ओसार पसार गर्नुपर्छ भनेको छ। हाम्रो प्रश्न नम्बर 6 को चाहिँ मधेस प्रदेश वन नियमावली यति यति अनुसार चाहिँ छोटपुर्जी प्राप्त गरेको जडीबुटी तथा अन्य वन पैदावार ओसार पसार गर्दा कुन कार्यालयबाट सिल लगाई दरपिट गर्नुपर्छ भनेको छ। अप्सन नम्बर एमा डिभिजन वन कार्यालय भनिएको छ, अप्सन नम्बर बीमा स्थानीय तहबाट भनिएको छ, अप्सन नम्बर सी जिल्ला प्रशासन कार्यालयबाट भनिएको छ, अप्सन नम्बर डी निर्देशनालयबाट भनेको छ है। त्यस्तो अवस्थामा चाहिँ छोट पुर्जी गरिएको जडीबुटी चाहिँ ओसार पसार गर्दा चाहिँ हाम्रो डिभिजन वन कार्यालयबाट चाहिँ के गर्नुपर्छ त हामीले दरपिट र सिल गराएर चाहिँ हामीले के गर्नुपर्छ त ओसार पसार गर्नुपर्छ है। सिल चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ त एक जिल्लादेखि अर्को जिल्लामा लिने प्रक्रियामा मात्रै के त सिलको प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने है। सिल चाहिँ हाम्रो एक जिल्लादेखि अर्को जिल्लामा चाहिँ के त ओसार पसार गर्दा चाहिँ हामीले के गर्छौँ त यो चाहिँ सिलको चाहिँ प्रयोग गर्छौँ भनेर सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ ए भनेर सम्झिन सक्नुहुन्छ है। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा दिएको छ, वन्यजन्तु संरक्षण उद्धार तथा केन्द्र व्यवस्थापन समितिमा कतिजना पदाधिकारी हुन्छन् भनेको छ। वन्यजन्तु उद्धार तथा केन्द्र व्यवस्थापन समितिमा कतिजना पदाधिकारी चाहिँ रहने व्यवस्था रहेछ भनेको छ। हेरौँ है त। अप्सन नम्बर एमा 8 जना, अप्सन नम्बर बीमा 9 जना, अप्सन नम्बर सीमा 11 जना, अप्सन नम्बर डीमा 7 जना भनेको छ। वन्यजन्तु संरक्षण हैन तथा उद्धार केन्द्र व्यवस्थापन समितिमा चाहिँ कतिजना पदाधिकारी हुँदो रहेछन् भन्ने कुरा मैले अगाडिको भिडियोमा पनि भनिसकेँ होला है। अप्सन नम्बर एमा 8 जना, अप्सन नम्बर बीमा 9 जना, अप्सन नम्बर सीमा 11 जना, अप्सन नम्बर डीमा 7 जना भनेको छ। हाम्रो चाहिँ कतिजना पदाधिकारी रहने व्यवस्था रहेको छ त 9 जना चाहिँ पदाधिकारी रहने व्यवस्था रहेको छ भन्ने कुरा मैले अगाडिल्लो भिडियोमा पनि के त भनिसकेको छु है। संयोजक चाहिँ हाम्रो को हुन्छ त उपमहानिर्देशक हुन्छ है। यसको उपमहानिर्देशक चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको चाहिँ के हुन्छ त उपमहानिर्देशक चाहिँ संयोजक हुन्छ भनेर सम्झिने। सदस्य सचिव बारेमा पनि मैले अघिल्लो भिडियोहरूमा यसको पनि जानकारी गराइसके जस्तो लाग्छ है। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले तोकेको उपसचिव स्तरको अधिकृतले चाहिँ प्रतिनिधित्वमा चाहिँ सदस्य सचिवको चाहिँ मुख्य जिम्मेवारी सम्हाल्छ भन्ने कुराहरू मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। यसमा चाहिँ 9 जना चाहिँ पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर तपाईँले सम्झन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ है त। यस विषयमा चाहिँ मैले जति कुरा भनेको छु तपाईँले टिपोट पनि गर्न सक्नुहुन्छ है, कापी पेन सहित तपाईँले भिडियो हेर्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। धेरै अलि लामो भयो भने मजा आउँदैन कि भिडियो होइन, छोटो छोटो ट्याक्क ट्याक्क प्रश्नहरू भए तपाईँलाई सजिलो हुन्छ होइन, पढ्न पनि मजा पनि आउँछ होइन। के कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। प्रश्न नम्बर 8 मा जाउँ। मधेस प्रदेश वन नियमावली 2081 अनुसार है खयरको गोलिया मापन गर्दा प्लास स्यापवुडलाई कसरी मापन गर्नुपर्छ भनेको छ। खयरको चाहिँ गोलियाको चाहिँ मापन गर्दा चाहिँ प्लास स्यापवुडलाई चाहिँ कसरी मापन गर्नु पर्दो रहेछ भनेको छ। हेरौँ है त। प्लास स्यापवुड सहित मापन गर्नुपर्छ भनेको छ। अप्सन नम्बर बीमा प्लास हटाएर मात्र मापन गर्नुपर्छ भनेको छ। अप्सन नम्बर सीमा भनेको छ आधा प्लास मात्र मापन गर्नुपर्छ। अप्सन नम्बर डीमा प्लासको मापन गर्नु हुँदैन भनेको छ है। हामीले चाहिँ त्यस्तोको चाहिँ प्लास स्यापवुड सहित मापन गर्नुपर्छ भनेर चाहिँ सम्झिने है। खयरको त के त सबै भाग चाहिँ काम लाग्छ नि त होइन, त्यसैले प्लास स्यापवुड सहित चाहिँ हामीले के त मापन गर्नुपर्छ भनेर चाहिँ सम्झिने। 8 को राइट एन्सर रहेको छ बी भनेर तपाईँले सम्झिन सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। प्रश्न नम्बर 9 मा दिएको छ भ्याकुर भनेको छ है। भ्याकुर सामान्यतः समुद्र सतहदेखि कति मिटरको उचाइमा पाइन्छ भनेको छ। यो भ्याकुर पनि एउटा के हो त हाम्रो आर्थिक विकासका लागि, उन्नति प्रगतिका लागि चाहिँ भ्याकुर पनि हाम्रो जुन 33 वटा जडीबुटी मध्ये एक चाहिँ हाम्रो के हो त भ्याकुर पनि हो भनेर चाहिँ सम्झिने है। यो कहाँदेखि चाहिँ कति उचाइसम्म चाहिँ पाइँदो रहेछ भन्ने कुराहरू दिएको छ अप्सनमा। अप्सन नम्बर एमा 0 देखि 450 मिटर उचाइसम्म, अप्सन नम्बर बीमा 1200 देखि 2500 मिटरसम्म, अप्सन नम्बर सीमा 450 देखि 3100 मिटरसम्म, अप्सन नम्बर डीमा भनेको छ 3100 देखि 4500 मिटर उचाइमा भनेको छ। हाम्रो भ्याकुर चाहिँ हाम्रो कति मिटर उचाइमा पाइन्छ भन्दाखेरि हाम्रो 450 देखि 3100 मिटर उचाइमा पाइन्छ भनेर सम्झिने है। यो चाहिँ विशेष गरी खाद्यान्नका रूपमा चाहिँ प्रयोग गरिन्छ। यसको चाहिँ खानको लागि चाहिँ गानो चाहिँ निकै मिठो पनि हुन्छ भन्ने कुरा छ, मैले सुनेको छु, खाएको चाहिँ छैन। तपाईँहरू कतिले चाहिँ यसको विषयमा पनि स्वाद लिइसक्नु भएको होला होइन। तपाईँले आफ्नो क्षेत्रतिर पाउनेले चाहिँ यो भ्याकुर चाहिँ के त टेस्ट गरिसक्नु भएको होला, गानो चाहिँ निकै मिठो हुन्छ भनेर यसको भन्ने कुरा छ होइन। तपाईँले पनि खाद्यान्नको रूपमा चाहिँ प्रयोग गरिन्छ, यो औषधिको रूपमा पनि प्रयोग गरिन्छ भनेर सम्झिने। यसको चाहिँ प्रयोग आउने भाग के रहेछ त गानो रहेछ भनेर सम्झे भइहाल्यो त होइन। अब यसको प्रयोग आउने भाग चाहिँ यो चाहिँ गानोको रूपमा चाहिँ प्रयोग गरिन्छ। यसको भाग भनेर सम्झिने। यो चाहिँ कस्तो आकारको हुन्छ भन्दाखेरि लहरेदारको चाहिँ के त आकारको हुन्छ। यो लहरेदार पर्ने चाहिँ के हो त हो भनेर सम्झिने। यसको कहिलेकाहीँ तपाईँहरूलाई वैज्ञानिक नाम पनि सोध्न सक्छ, तपाईँले टिपोट पनि गर्न सक्नुहुन्छ है। यसको वैज्ञानिक नाम रहेको छ डायोस्कोरिया डेल्टोइडिया भन्ने चाहिँ यसको के त वैज्ञानिक नाम रहेको छ है। मैले लेखाइदिएँ DIOSCOREA के त डायोस्कोरिया डेल्टोइडिया भन्ने चाहिँ यसको वैज्ञानिक नाम हो है। यो चाहिँ तपाईँले वैज्ञानिक नाम चाहिँ टिपोट गर्न सक्नुहुन्छ। यसमा अक्षर अलिक खासै राम्रो चाहिँ हुँदैन हैन, तपाईँले चाहिँ आफै चाहिँ यसो मिलाएर चाहिँ लेख्नु होला है त भन्ने कुरा मैले यहाँ भनिदिएँ है त। यसको वैज्ञानिक नाम यो रहेको छ। यो चाहिँ विशेष गरी साल र लालीगुराँससम्म चाहिँ के त पाइने खालको चाहिँ जडीबुटी हो भनेर सम्झिने है। यो चाहिँ भ्याकुर चाहिँ लहरेदार हुँदो रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यो खाद्यान्नको रूपमा चाहिँ निकै चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ है। अब धेरै लामो पनि भइसक्यो भिडियो होइन, यो चाहिँ तपाईँले नोट पनि गर्नु होला है त आएन भने। मधेस प्रदेश प्रश्न नम्बर 10 मा रहेको छ, मधेस प्रदेश वन नियमावली 2081 अनुसार खैर काठ जरा समेत बिक्री गर्दा बिक्रीको आधारमा के हुन्छ भनेको छ है। हाम्रो चाहिँ बिक्री के को आधारमा चाहिँ हुन्छ भनेको छ। हाम्रो खैर जरा ठुटा चाहिँ बिक्री गर्दा भनेको छ। अप्सन नम्बर एमा भनेको छ केवल आयतनको आधारमा, अप्सन नम्बर बी केवल तौलको आधारमा, अप्सन नम्बर सी तौल र सरी आयतन र तौलको आधारमा, अप्सन नम्बर डीमा गोटा सङ्ख्याको आधारमा भनेको छ। खैरको चाहिँ के त जरा समेत चाहिँ हाम्रो केसको आधारमा हुँदो रहेछ भनेको छ। जरा चाहिँ हाम्रो केसको आधारमा हुन्छ त आयतन वा तौलको आधारमा चाहिँ के हुन्छ त यसको सरी जरा चाहिँ हाम्रो बिक्री गर्दा हैन, जरा समेत खैरको चाहिँ काठ जरा समेत चाहिँ हाम्रो यो जरा समेत नभनौँ, यसलाई काठ मात्रै मानौँ है। यो जरा यो थपिएको रहेछ। काठ चाहिँ हामीले चाहिँ के त तौलको आधारमा र आयतनको आधारमा चाहिँ बिक्री गर्न सक्छौँ भने जरा चाहिँ हामीले के त तौलको आधारमा है, जरा चाहिँ हामीले तौलको आधारमा, यो चाहिँ सम्झिनु होला। फेरि जरा तौलको आधारमा है। तर हामीले काठ चाहिँ केसको आधारमा गर्न सक्छौँ त? आयतन र तौलको आधारमा गर्न सक्छौँ, किनकि जराको चाहिँ हामीले के त आयतन निकाल्न सकिँदैन नि त हैन। त्यो कारणले गर्दा हामी यसलाई चाहिँ तौलको आधारमा चाहिँ बिक्री वितरण गर्ने गर्छौँ भने काठलाई चाहिँ आयतन वा तौलको आधारमा चाहिँ बिक्री वितरण गर्न सकिन्छ भन्ने कुराहरू ख्याल गर्नु होला। 10 को राइट एन्सर रहेको छ सी भनेर तपाईले ख्याल गर्न सक्नुहुन्छ है त। आजलाई प्रश्न नम्बर 10 सम्म मात्रै। भिडियो के कस्तो लाग्यो, प्रश्नहरू के कस्ता लागे, तपाईहरुलाई कतिको सजिलो लाग्यो हैन, मधेस प्रदेशसँग इक्जाम दिँदै गर्दा रिलेटेड प्रश्नहरूलाई चाहिँ तपाईले कसरी निहाल्नुभयो भन्ने विषयवस्तुलाई चाहिँ आफूले चाहिँ जस्ताको तस्तै चाहिँ कमेन्ट बक्समा राख्नुहोला है त। आजलाई अब यति नै गरौँ, अन्य थप प्रश्नहरू अन्य भिडियो मार्फत चाहिँ हामी लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि चाहिँ हाम्रो भिडियोलाई चाहिँ आजसम्म पनि सरी हाम्रो च्यानललाई आजसम्म पनि के त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। आज चाहिँ सबै साथीहरूले चाहिँ एक एकवटा चाहिँ के त कमेन्ट छोडेर चाहिँ जानु होला है त। तपाईँको कमेन्ट चाहिँ मैले सबै हेरेकै हुन्छु है। सबैले धेरैजनाले चाहिँ माया देखाउनु भएको छ। अहिलेलाई अब त्यति माया नै अझै काफी छैन, तपाईँहरूले निकै कमजोर देखाउनु भएको छ है। माया प्रेम अलिकति बढाउनु पर्यो होइन। ल आजलाई यति नै। तपाईँले फिजिकल चाहिँ राम्रो गर्नु होला। आजलाई छुट्टिन्छौँ, हस्त धन्यवाद है त।